वासुदेवाय। ॐ नमो भगवते। ॐ नमो भगवते वासुदेवाय। आज हामी अध्ययन गर्दैछौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 33 श्लोक संख्या 10। कपिल उवाच मार्गेणानेन मातस्ते सुसेव्येन उदितेन मे आस्थितेन परं काष्ठं अचिरात् अवरोत्यसि। कपिल उवाच मार्गेणानेन मातस्ते सुसेव्यो नोदितेन मे आस्थितेन परं काष्ठं अचिरात् अवरोत्स्यसि। कपिलः उवाच मार्गेणानेन मातस्ते सुसेव्येन दितेन मे आस्थितेन परं काष्ठं अचिरात् अवरोत्स्यसि।
उवाच।
मार्गेणानेन मातस्ते सुसेव्यो नोदितेन मे
परं काष्ठं।
आस्थितेन परं काष्ठं। माताजी मार्गेणानेन मातस्ते सुसेव्येन मे आस्थितेन परं काष्ठं अचिरात् अवरोत्स्यसि। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपामूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की। कपिलः उवाच। भगवान कपिलले भन्नुभयो, मार्गेण मार्गद्वारा, अनेन यस, मातः हे आमा, ते हजुरका लागि, सुसेव्येन सरलतापूर्वक सम्पन्न गर्न सकिने, उदितेन सम्झाइएको, मे मद्वारा, आस्थितेन सम्पन्न, पराम परम, काष्ठाम लक्ष्य, अचिरात शीघ्र, अवरोत्स्यसि प्राप्त गर्नुहुनेछ। भगवानले भन्नुभयो, हे आमा, मैले हजुरलाई जुन आत्मा साक्षात्कारको उपदेश दिएँ यो अत्यन्त सुगम छ, बिना कठिनाई हजुरले यसको पालन गर्न सक्नुहुन्छ र यसो गरेर हजुर यसै शरीरमा शीघ्र मुक्त हुन सक्नुहुनेछ। तात्पर्य यस प्रकार छ, भक्तिमय सेवा कति महत्त्वपूर्ण छ भने केवल विधि विधानको पालन तथा गुरुको निर्देशनमा रहेर तिनलाई सम्पन्न गर्नाले मात्र पनि यसै शरीरमा मायाको पासोबाट मुक्त हुन सकिन्छ। अन्य योग विधि अथवा ज्ञान योग आदिमा मानिस सिद्ध अवस्थामा अवस्थित छ छैन भन्ने कुराको कुनै निश्चित हुँदैन। तर भक्तिमय सेवाका दौरानमा यदि कसैमा गुरुको आदेशप्रति अविचल श्रद्धा छ र उसले विभिन्न विधि विधानहरूको पालन गरिरहेको छ भने ऊ यसै शरीरमा पनि मुक्त हुन सक्दछ। श्रील रूप गोस्वामीले भक्ति रसामृत सिन्धुमा यसको पुष्टि गर्नुभएको छ। इयायस्य हरेर दास्य, अर्थात् मानिस जुनसुकै अवस्थामा रहे तापनि यदि उसको एकमात्र उद्देश्य गुरुका निर्देशनमा बसेर भगवानको सेवा गर्नुहुन्छ भने ऊ जीवन मुक्त अर्थात् आफ्नै भौतिक शरीरमा रहेर पनि मुक्त कहलाउँदछ। कहिलेकाहीँ नवशिकारुहरूको मनमा गुरु मुक्त हुनुहुन्छ वा हुनुहुन्न भन्ने कुराको सन्देह उत्पन्न हुन्छ। साथै तिनीहरू कहिलेकाहीँ गुरुका हावभावप्रति पनि शङ्कालु भइदिन्छन्। तर मुक्तिका लागि गुरुको शारीरिक लक्षणहरूमाथि ध्यान नदिएर उहाँको आध्यात्मिक लक्षणहरूमाथि ध्यान दिनुपर्छ। जीवन मुक्तिको अर्थ हो केही भौतिक शरीर भएका कारण केही न केही भौतिक आवश्यकताहरू हुने देहमा रहेर पनि भगवत भक्तिप्रति पूर्ण सन्तुष्ट रहेका कारण मुक्त मानिएको। मुक्तिमा मानिस आफ्नै पदमा अवस्थित हुनुपर्दछ। श्रीमद् भागवतममा नै यसको परिभाषा छ। मुक्ति इत्वा अन्यथा रूपम स्वरूपेण अवस्थित व्यवस्थिति। स्वरूप अथवा जीवनको वास्तविक पहिचानको वर्णन चैतन्य महाप्रभुद्वारा भएको छ। जीवेर स्वरूप भए कृष्ण र नित्यदास, अर्थात् भगवानको नित्यदास बन्नु नै जीवको वास्तविक स्वरूप अथवा पहिचान हो। यदि कोही 100% भगवानको सेवामा संलग्न छ भने उसलाई मुक्त मान्नुपर्दछ। कोही मुक्त भए नभएको पहिचान उसको भक्तिमय कर्म हो, अन्य लक्षण होइन। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरौ श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सहगण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्ता राधा कान्ता नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्दमाधवं श्री चैतन्य ईश्वरं। हरि ओम। हरे कृष्ण। बिहानको प्रातःकालीन श्रीमद् भागवतम सत्रमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू र सामाजिक सञ्जालबाट श्रवण गर्नुहुने भक्तजनहरूलाई हार्दिक स्वागत छ। आज हामी स्कन्द 3 अध्याय 33 श्लोक सङ्ख्या 10 मा चर्चा गर्नेछौँ। चर्चा गर्नु पूर्व भगवान श्री श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्रामाई, निताई गौर सुन्दर लक्ष्मी नरसिंहदेव, श्री शालिग्राम भगवान, वृन्द देवी तुलसी महारानी, गुरु शिष्य परम्परा श्रील प्रभुपादजी, यहाँ उपस्थित सम्पूर्ण अग्रज वैष्णवजनहरू र सम्पूर्ण वैष्णवजनहरूको अनुमतिको याचना गर्दै, कृपाको याचना गर्दै आजको श्लोकमा चाहिँ केही बोल्ने चेष्टा गर्नेछु म। यो श्रीमद् भागवतम 3 स्कन्दको अन्तिम अध्याय पनि हो। यसमा चाहिँ कपिलका क्रियाकलापहरू भनेर, भगवान कपिल देवका क्रियाकलापहरू भनेर चाहिँ यसमा हामी सुन्दै आइरहेका छौँ। योभन्दा अगाडि हामी हेऱ्यौँ भने चाहिँ यहाँ भगवानको स्तुति गर्नुभएको छ देवहूतिले। आज हिजोको श्लोकमा सरदेमी रूप श्याम प्रभुजीले पनि भन्नुभएको थियो, हिजोको श्लोक मैत्रेय मुनिले बोल्नुभएको श्लोक हो, मैत्रेय उवाच भनेर। हिजोको श्लोकमा भनिएको छ कि अब भगवान बोल्दै हुनुहुन्छ भनेर, र आजको श्लोकमा चाहिँ कपिल उवाच भनेर भगवान कपिल देवले चाहिँ भन्दै हुनुहुन्छ। योभन्दा अगाडि देवहूतिले गुणगान गर्नुभएको छ। शास्त्रमा देवहूतिले मात्र भगवानको गुणगान गर्नुभएको छैन। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्ग क्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिन यस्यन्तं न विदुसुरा असुरगण देवाय तस्मै नमः भनेर श्रीमद् भागवतम यो 12 स्कन्धमा श्लोक छ यो। यम ब्रह्म वरुण इन्द्र, यम ब्रह्म वरुण इन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यस्तवै, सबैले चाहिँ भगवानको गुणगान गाइरहेका हुन्छ। वेदले पनि भगवानको गुणगान गाइरहेको छ, क्रमोपनिषदले पनि भगवानको गुणगान गाइरहेको छ। वेदै क्रमोपनिषदै गायन्ती यम सामगा, सामवेदले, ऋग्वेद, यजुर्वेद सबै वेदहरूले ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो, त्यो जो योगी ध्यान बस्नुभएको छ भगवानलाई प्राप्त गर्नको लागि, यस्यान्तम न विदु सुर असुरगण, भगवानको उपासना सुर असुरगण सबैले गरिरहेका छन्, उहाँको कुनै आदि पनि छैन, अन्त्य पनि छैन। त्यस्तो भगवानलाई देवाय तस्मै नमः म चाहिँ के गर्छु, नमस्कार गर्छु भनेर हामी भगवानको गुणगानहरू भेट्न सक्छौँ शास्त्रमा। र भगवानको गुणगान यहाँ देवहूतिले गाइसकेपछि भगवानले भक्तिमय सेवाको बारेमा बताउँदै हुनुहुन्छ। मैले हजुरलाई आत्मसाक्षात्कारको उपदेश दिएको छु र यो एकदम कति छ, अत्यन्त सुगम छ। आत्मसाक्षात्कार गर्न केही गाह्रो कुरै छैन, एकदम सजिलो छ, हजुरले बिना कठिनाइ यसको पालन गर्न सक्नुहुन्छ भनेर भन्दै हुनुहुन्छ। र प्रभुपादजीले तात्पर्यमा भक्तिमय सेवा कति महत्त्वपूर्ण छ, सेवा गर्नु कति महत्त्वपूर्ण छ भनेर बताउँदै हुनुहुन्छ। भक्तिमय सेवा कतिसम्म पूर्ण छ भने केवल विधि विधानको पालन गरेर गुरुका निर्देशनमा रहेर तिनीहरूलाई सम्पन्न गर्नाले मात्र पनि यसै शरीरबाट हामी यसै शरीरमा पनि मायाको पासोबाट के हुन्छौँ, मुक्त हुन्छौँ भन्नुभएको छ प्रभुपादजीले। एकपटक के हुन्छ भने केनु उपनिषदमा एउटा प्रसङ्ग आउँछ, बारम्बार चर्चा भइराख्ने प्रसङ्ग पनि हो। एकपटक देव र असुरहरूको चाहिँ फाइट पर्छ, झगडा पर्छ, लडाइँ हुन्छ। लडाइँ भइसकेपछि कहिले देवताले जितेको सुन्न पाइन्छ, कहिले असुरले जितेको सुन्न पाइन्छ। यो समयमा चाहिँ यो केनु उपनिषदमा जुन भएको घटनामा चाहिँ देवताहरूले जितेका हुन्छ। अनि जितिसके पछाडि अनि त्यसपछि अब अलिकति अहम हुन्छ कि हामी जित्यौँ भनेर। अनि त्यसपछि घरमा गइसकेपछि सबै देवी देवताहरूले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ अब गुणगान, आफ्नो गुणगान गर्न थाल्छन्। देखो यो युद्धमा चाहिँ सुरुमा कोही पनि अगाडि सरेको थिएन, म अगाडि सरेँ, मैले युद्ध गरेँ, त्यसपछि यो युद्ध के भयो, हामी जित्न सफल भयौँ भनेर सबैले। भगवान् के हुनुहुन्छ? हृदयमा हुनुहुन्छ। सर्वस्य चाहं हृदि सन्निविष्टो मत्त स्मृतिर्ज्ञानम अपमोहनम च, गीता 15 अध्यायमा भगवान्ले भन्नुहुन्छ म सबैको हृदयमा छु, देवताको हृदयमा पनि भगवान् हुनुहुन्छ। अनि त्यसपछि भगवान्लाई थाहा हुन्छ। अनि भगवान्ले अब यिनीहरूको यो अहङ्कारलाई चाहिँ म के गर्छु, चूर्ण चूर्ण पार्छु। जितेको छ, भगवान्को कृपाले गर्दा जितिराखेको छ, तर उसले के भन्यो, आफूले जितेको छु भनेर। अनि भगवान्ले वायुदेवलाई बोलाउनुहुन्छ। अब यहाँ नाम के पर्यो भनेर सोध्नुहुन्छ, वायुदेव। काम के? उडाइदिन्छु म, मनसुन बङ्गालबाट मनसुन ल्याएर नेपालमा पानी पारिदिन्छु, यो ह्यान त्यान यताउति भनेर वायुदेवले। अनि भगवान्ले त्यो गरेर सानो घाँसको त्यान्द्रो ल्याएर राख्नुहुन्छ, ल उडाउ। अनि त्यसपछि वायुदेवले जोडले फुक्नुहुन्छ, यति जोडले फुक्नुहुन्छ, यता कहाँ पुऱ्याइन्छ भनेर छिक्क अलिकति हल्लिँदा पनि हल्लिँदैन। अनि त्यसपछि एकदम जोडले फुक्नुहुन्छ, अलिकति पनि हल्लिँदैन। अनि भए जतिको तागत लाउनुहुन्छ, अलिकति पनि हल्दैन। त्यसपछि उहाँले बुझ्नुहुन्छ कि ओहो के हुँदो रहेछ भनेर। अनि त्यसपछि अग्निदेवलाई बोलाउनुहुन्छ, परिचय सोध्नुहुन्छ, काम के गर्छु, जलाएर भस्म बनाइदिन्छु। अस्ति जेन्जीको आन्दोलनमा पुरै जलाएर भस्म बनाएकै अग्नि लियो। त्यसपछि अनि अग्निदेवले पनि पुरा शक्ति लगाउनुहुन्छ, पुरा वरिपरि आगो बल्छ, घाँसको त्यान्द्रोलाई छुस्सो पनि हुँदैन। त्यसपछि उहाँले पनि आफ्नो बुझ्नुहुन्छ। यहाँ सबै संसारमा भगवान्ले सिकाउँदै हुनुहुन्छ कि सबै कुराको शक्ति, सबै कुराको श्रेय कसले लिनुपर्छ? भगवान्ले लिनुपर्छ। भोक्तारम यज्ञ तपसम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानां ज्ञात्वा मां शान्ति मृच्छति भनेर भगवान्ले भन्नुहुन्छ। भगवान भोक्ता हुनुहुन्छ, सबै लोकको ईश्वर पनि भगवान हुनुहुन्छ। र भगवानको सेवा गर्यो भने कतिसम्म फाइदा छ। हामी स्वयं चैतन्य महाप्रभु पनि भगवान कृष्ण स्वयं चैतन्य महाप्रभुको अवतार लिएर आउनुभएको छ कि हामीलाई सेवा सिकाउनको लागि। जब उहाँ निमाई पण्डित हुनुहुन्थ्यो सानो अवस्थामा, उहाँ गङ्गाको तीरमा जानुहुन्थ्यो। त्यहाँ वैष्णवहरूको सेवा गर्नको लागि गङ्गाको तीरमा गएर उहाँले चाहिँ वैष्णवहरू कसैले धोती धोएर सुकाउनु भएको हुन्थ्यो, कसैले चाहिँ त्यहाँ चाहिँ गम्छाहरू धोएर सुकाउनु भएको हुन्थ्यो। त्यसपछि चैतन्य महाप्रभुले एकदम वैष्णवहरूको सेवा गर्नुहुन्थ्यो, त्यो चाहिँ धोती पटाउनुहुन्थ्यो, गम्छाहरू पटाउनुहुन्थ्यो। त्यसपछि वैष्णवहरू निस्किने बेलामा चाहिँ उहाँले प्रदान गर्नुहुन्थ्यो। कोही वैष्णव गायत्री जप गर्न बस्नुभयो भने चाहिँ चैतन्य महाप्रभुले कुशासन दिनुहुन्थ्यो। कोही वृद्ध वैष्णवहरू चाहिँ गङ्गामा उहाँहरू स्नान गर्नुभयो, उठ्न सक्नु भएन भने चैतन्य महाप्रभु गएर उठाइदिनुहुन्थ्यो। चैतन्य महाप्रभु गौर सुन्दर भनिन्छ, भगवान् श्रीकृष्णलाई श्याम सुन्दर भनिन्छ र चैतन्य महाप्रभुलाई गौर सुन्दर भनिन्छ। उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो, सुनौलो वर्णको हुनुहुन्थ्यो अनि एकदम सुन्दर हुनुहुन्थ्यो। नि उहाँले त्यो सेवा गरेको देखिसकेपछि वैष्णवहरूले प्लिज हजुरले यस्तो नगर्नुहोस्, यस्तो नगर्नुहोस् भन्नुहुन्थ्यो। तर चैतन्य महाप्रभुले त्यो सेवा गर्नुहुन्थ्यो, जसरी पनि सेवा गर्नुहुन्थ्यो। र वैष्णवहरू प्रसन्न भएर चैतन्य महाप्रभुलाई के गर्नुहुन्थ्यो भने हातमा के अरे शिरमा हात राखिदिएर कृष्ण मतिर अस्तु, हजुरको मति चाहिँ कृष्णमा लागोस् भनेर आशीर्वाद दिनुहुन्थ्यो। यहाँ चैतन्य महाप्रभुले पनि के सिकाउनु भएको छ भने हामी यो संसारमा आइसके पछाडि हाम्रो स्वरूप भनेको जीव र स्वरूप भए कृष्ण र नित्यदास। हामी भगवानको अंश हौँ। अंशको स्वरूप चाहिँ कस्तो हुन्छ भने पूर्णको सेवा गर्नुहुन्छ। यहाँ चाहिँ आजको एउटा श्लोक पनि प्रभुपादजीले तात्पर्यमा लेख्नु भएको छ। यो श्लोक चाहिँ श्रीमद् भागवतम यो 2 स्कन्धको श्लोक छ। यो यसमा चाहिँ मुक्ति हित्वा अन्यथा रूपम स्वरूपेण अवस्थिति भनेको मुक्ति भनेकै वास्तवमा आफ्नो स्वरूपलाई थाहा पाउनु नै मुक्ति हो। आफ्नो स्वरूप थाहा पाइसके पछाडि र त्यसपछि त्यो कर्म गरिसके पछाडि मुक्ति हित्वा अन्यथा रूपम स्वरूपेण अवस्थिति भनेर भनेको छ। हामी जीवात्मा हौँ, जीव र स्वरूप भए कृष्ण र नित्य दास, कृष्णको दास हो र हाम्रो कर्तव्य के हो? भगवानको सेवा गर्नु चाहिँ हाम्रो कर्तव्य हो। तर कहिलेकाहीँ सेवा गर्ने क्रममा अब अलिकति मलाई श्रद्धेय राधाश्याम प्रभुजीको लेक्चर सुन्दै थिएँ मैले अस्ति 4-5 दिन पहिला। अनि उहाँले चाहिँ एउटा भन्नुभएको थियो कि जस्तो भगवानको सेवाको महत्त्व बुझिराखेकै हुँदैन हामीले, कति महत्त्वपूर्ण छ भगवानको सेवा भनेर उहाँले चाहिँ एउटा प्रवचनमा भन्दै हुनुहुन्थ्यो कि जस्तो कि यो संसारमा पनि हामीले कोही व्यक्ति भेट्यौँ भने ठुलै कम्पनीमा काम गर्ने अथवा यो गुगल कम्पनीमा होइन, तपाईँको ठुलो ठुलो कम्पनीहरू यो संसारको कम्पनीमा काम गर्ने व्यक्ति भेट्यौँ भने ओहो कति ठुलो हुनुहुँदो रहेछ, महान हुनुहुँदो रहेछ जस्तो लाग्छ हामीलाई। उहाँले एउटा उदाहरण दिने हुनुहुन्थ्यो, कोही चाहिँ आयो अमिताभ बच्चनको म ड्राइभर हुँ भनेर आयो, अमिताभ बच्चनको गाडी चलाउँछु भनेर आयो भने ओहो त्यो व्यक्तिसँग फोटो खिच्नको लागि हामी के हुन्छौँ, लालायित हुन्छौँ, अमिताभ बच्चनको ड्राइभरसँग मैले फोटो खिचेको छु भनेर होइन। किनकि त्यो एकदम अब त्यो अमिताभ बच्चन प्रख्यात छ। अथवा कोही आयो क्रिकेटर आयो अथवा फुटबलर आयो, स्पोर्टम्यानहरू, हिरो हिरोइनहरूको हामी नजिकै बसेर उसको सेवकहरूसँग पनि हामी नजिक भयौँ भने कस्तो हामीले आफूलाई चाहिँ कस्तो लाग्छ कि एकदम ओहो एकदम ठुलो काम गरे जस्तो लाग्छ। तर वास्तवमा यो संसारको आदि पुरुष, यो संसारको सृष्टिकर्ता भगवान स्वयं हुनुहुन्छ र उहाँ पूर्ण पुरुषोत्तम भगवानको सेवा गर्न पाउनु कति भाग्यमानी हो हाम्रो। तर कहिलेकाहीँ हामीले यो बुझ्न सकेका हुँदैनौँ कि सेवा गर्ने क्रममा पनि कहिलेकाहीँ हामीलाई अल्छी लागिरहेको हुन्छ अथवा सेवामा रुचि नलागेको हुन्छ। भगवानको सेवा गर्न पाएर पनि ध्यान नलागेको हुनसक्छ अथवा सेवा गर्ने क्रममा हामीले राम्रोसँग सेवा नगरेको हुन सक्छौँ। तर यसको महत्त्व बुझ्यौँ भने चाहिँ हामी त्यसको सेवाहरू पनि गर्न सक्छौँ, सेवाको महत्त्व कति छ भनेर। एकपटक के हुन्छ भने प्रभुजी गौराङ्ग प्रभुजी चाहिँ गोवर्धनमा चाहिँ रिट्रिट गर्ने बेला, वृन्दावन रिट्रिट गर्ने बेलामा चाहिँ के अरे यात्रा गर्ने बेलामा हजारौँ भक्तहरूलाई लिएर महाराज यात्रा आउनुहुन्छ। यात्रा आउने बेलामा चाहिँ गौराङ्ग प्रभुजीहरू प्रसाद बनाउनुहुन्छ। प्रसाद बनाइसकेपछि यात्राको सुरुको दिनमा यात्राबाट फर्किसकेपछि लन्च गर्नुहुन्छ उहाँहरू 1 बजेतिर। अनि यसो हेरेको कोही पनि भक्तहरू प्रसाद बाँड्नको लागि कोही पनि भक्तहरू हुनुहुँदैन, सबै खाने लाइनमा बसिराख्नु भएको हुन्छ। त्यसपछि किचनमा पकाइराखेको भक्तले अब थकाइ लागेको हुन्छ, उसले बाँड्न पनि सक्दैन। 100, 150, 200लाई होइन त्यहाँ पकाउने, फेरि उहाँको यात्रामा दसौँ हजार भक्तहरू हुनुहुन्छ। अनि त्यसपछि उहाँले चाहिँ ब्रह्मचारी भक्तहरूलाई भन्नुहुन्छ सेवा गर्नको लागि। ब्रह्मचारी भक्तहरूले हामी त भर्खरै कुकिङ गरेर बसेको, प्रभुजी एकदम गाह्रो छ भनेर उहाँहरू सेवा गर्नु हुँदैन भन्नाले एकदम थाकिसकेका छौँ प्रभुजी भनेर। अनि त्यसपछि अब सेवा गर्ने कोही छँदै छैन, किचन डिपार्टमेन्ट गौराङ्ग प्रभुजीले हेरिराख्नु भएको छ, प्रसाद बाँड्नु पर्नेछ। त्यसपछि एकदम गाह्रो हुन्छ। अनि बेलुकी उहाँ चाहिँ यसो जप गरिनुहुन्छ, जप गरिसकेपछि किन यस्तो भइरहेको छ भनेर। अनि त्यसपछि भोलिपल्ट बिहान उहाँले परम पूज्य राधानाथ स्वामी महाराजलाई सेवाको महत्त्वको बारेमा चाहिँ थोरै केही बोलिदिनु न महाराज भनेर भन्नुहुन्छ उहाँले। अनि त्यसपछि महाराजले सेवाको महत्त्वको बारेमा 2-4 मिनट केही बोलिदिनुहोस् भनेर भन्नुभएको, महाराजले चाहिँ 2 घन्टा 2.5 घन्टाको क्लास सेवाको बारेमा दिनुहुन्छ। पुरै सेवा मात्रै सेवा, यस्तो यस्तो महत्त्वपूर्ण छ, शास्त्र अध्ययन महत्त्वपूर्ण छ, सबै कुराहरू महत्त्वपूर्ण छ, र शास्त्र अध्ययन गरेका कुरालाई पचाउनको लागि चाहिँ के गर्नुपर्छ, सेवा गर्नु महत्त्वपूर्ण छ भनेर भनिदिनुहुन्छ। अनि त्यसपछि भोलिपल्ट 1 बजी चाहिँ के हुन्छ भने 800-900 जना भक्तहरू लाइनमा बस्नुहुन्छ प्रसाद वितरण गर्नको लागि। अब त्यो अघिल्लो दिनमा भक्तै हुँदैनन् सेवा गर्ने, भोलिपल्ट यत्रो भक्त, अब त्यसपछि बाँड्नु पर्ने छ, 50 जनाले बाँड्नु पर्ने छ। अब 800 जना आएपछि त्यसपछि अनि सबैले भन्छन् हामीले महत्त्व बुझेकै रहेनछौँ सेवाको, गुरुले चाहिँ यस्तो क्लास दिनुभयो, हामी कस्तो अभागी रहेछौँ, हामी सेवा गर्नुपर्छ भनेर। अनि त्यसपछि त्यो 800 जना आइसकेपछि कसलाई दिने बाल्टी अब? अनि गौराङ्ग प्रभु एकदम टेन्सन हुन्छ नि, उहाँले माइकमा अनाउन्समेन्ट गर्नुहुन्छ, मलाई चाहिएको 50 जना मात्र भक्त चाहिएको हो, अरू भक्त चाहिँ के गर्नुहोस्, बसेर प्रसाद खाइदिनुहोस् भनेर। अनि त्यसपछि एउटाले अर्कोलाई भन्छ तपाईँ बस्नुहोस् भनेर, अर्कोले अर्कोलाई तपाईँ बस्नुहोस् भन्छ, अर्कोले अर्कोलाई तपाईँ बस्नुहोस् भन्छ। अनि बल्ल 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 कसो गरेर मिल्छ वास्तवमा। अनि यो सेवा गरिसके पछाडि बेलुकी क्लासमा फेरि परम पूज्य राधानाथ स्वामी महाराजले सोध्नुहुन्छ कि कसलाई आनन्द आयो, प्रसाद खाने भक्तलाई आनन्द आयो कि प्रसाद बाँड्ने भक्तलाई आनन्द आयो भनेर प्रश्न सोध्नुहुन्छ। र प्रसाद बाँड्ने भक्तहरूले सबले हात उठाउनुहुन्छ, आनन्द आयो भनेर। वास्तवमा यहाँबाट के सिकाउन खोज्दै हुनुहुन्छ भने महाराजजीले कि हामीले अरूको सेवा लिनुभन्दा हामीले अरूलाई सेवा गऱ्यौँ भने के हुन्छ, हामी आनन्दित हुन्छौँ। त्यो भएर वैष्णवको एउटा गुण चाहिँ के हो भने चैतन्य महाप्रभुले तिनवटा कुरा सिकाउनु भएको छ, नामरुचि, जीवदया, वैष्णव सेवा भनेर सिकाउनु भएको छ। अनि भगवानको साथसाथमा भक्तजनहरूको पनि सेवा गर्नु कति महत्त्वपूर्ण छ भनेर। र भक्तजनहरूको सेवा गर्दा गर्दा, भगवानको सेवा गर्दा गर्दा हाम्रो चित्त शुद्धि हुन्छ। हामीले चाहिँ सेवा गर्छौँ गुरुको निर्देशनमा बसेर, आरोह पन्थ भन्छ यसलाई। सेवा चाहिँ माथिबाट आदेश आउँछ र कृपा के हुन्छ फेरि माथिबाटै आउँछ, अवरोह हुँदै आउँछ। हामी सेवा गर्छौँ, हामीले गुरुको गर्छौँ, गुरुले आफ्नो गुरुको गुरुको गर्दै गर्दै भगवानको पुग्छ। अनि भगवानकोबाट गुरुको, गुरुकोबाट गुरु गुरु गर्दै प्रभुपादजी, प्रभुपादजी पछि त्यसपछि जीबीसी यताउति गर्दै हामी हाम्रो शिक्षा गुरुको माध्यमबाट, दीक्षा गुरु शिक्षा गुरुको माध्यमबाट हामीलाई कृपा आउँछ। त्यही भएर यो चाहिँ एकदम महत्त्वपूर्ण छ। एकपटक के हुन्छ भने यो सेवा गरेर कति फाइदा छ भने एकजना व्यक्ति कुम्भ मेला थाहा छ हजुरहरूलाई, 12-12 वर्षमा प्रयागराजमा कुम्भ मेला हुन्छ। कुम्भ मेलामा चाहिँ त्यहाँ हजारौँ व्यक्तिहरू आउनुहुन्छ। अनि त्यहाँ इस्कनले चाहिँ के गर्छ भने प्रसाद वितरण गर्छ, खिचडी बनाउँदै वितरण गर्दै। तपाईँ कति कति कतिजनालाई सक्छ सबैलाई खिचडी बनाउँदै वितरण गर्दै, खिचडी बनाउँदै वितरण गर्दै। अनि एकजना व्यक्ति त्यहाँ आउनुहुन्छ, युवा, त्यही 20-22 वर्षको केटा मान्छे चाहिँ त्यहाँ प्रसाद वितरण गर्नको लागि, के अरे सरी प्रसाद खानको लागि आउनुहुन्छ कि त्यहाँ। अनि ठ्याक्क थाल ल्याएर आउनुहुन्छ। अनि ठ्याक्क थाल ल्याएर बाल्टीमा जहाँ खिचडी छ त्यहाँ पुग्ने बेलामा खिचडी सिद्धिन्छ, उहाँको थालमा खिचडी पर्दैन। अनि त्यसपछि जसले प्रसाद बाँडिराख्नु भएको थियो उहाँले यो बाल्टी लिएर जानु, किचनमा खिचडी छ लिएर आऊ भनेर पठाउनुहुन्छ त्यो भक्तलाई, त्यो व्यक्तिलाई। उसलाई भक्ति थाहा छैन, कृष्ण थाहा छैन, केही पनि थाहा छैन, इस्कन थाहा छैन, केही थाहा छैन, जिरो। अनि त्यसपछि भित्र गइसकेपछि भित्र किचनमा एकजना भक्त सेवा गरिराख्नु भएको थियो, कुकिङ गरिराख्नु भएको थियो। अनि त्यसपछि कुकिङ गरिसकेपछि उहाँले बाल्टीमा प्रसाद खनाउँदै हुनुहुन्थ्यो कि। अनि त्यसपछि म खिचडी लिन आएको हो, खिचडी दिनु बाँड्नको लागि खिचडी सकियो भन्नुहुन्छ। अनि त्यसपछि त्यो भक्तले भन्नुहुन्छ ल बाल्टी लिएर जाऊ खिचडी, तर बाल्टी लिएर जाऊ, खिचडी लिएर त्यहाँ पुऱ्याऊ, तिमी यहाँ आऊ भन्नुहुन्छ, खिचडी खाऊ भन्नु हुँदैन कि। उहाँले मेरो थालमा खिचडी परेन, म खिचडी खान पाएन मैले भनेर भनिराख्नु भएको थियो। तर उहाँले भन्नुहुन्छ खिचडी लिएर त्यहाँ छोडिदेऊ, तिमी चाहिँ फेरि यहाँ आऊ भन्नु। किन आउने यहाँ, पकाउनु परेन, यत्रोलाई खुवाउनु छ, म एक्लै पकाइरहेको छु, सेवा गरिरहेको छु, खै प्रसादै पुगिरहेको छैन, कति कति खुवाउनु पर्ने छ, आउनु भन्नु। त्यसपछि त्यो भक्त एकदम आउनुहुन्छ, कटिङ गर्नुहुन्छ, एकदम राम्रो कटिङ गर्नुहुँदो रहेछ उहाँले, कटिङ गर्नुहुन्छ। अनि त्यसपछि अनि गाजर काट्नुहुन्छ, आलु काट्नुहुन्छ, बन्दाहरू काट्नु, सबै काट्नुहुन्छ। काटिसकेपछि अनि त्यो भक्त किचनमा भएको भक्तले भन्नुहुन्छ अब तेल हाल त्यहाँ भाँडामा, भाँडा बसाल ग्यासमा तेल हाल, तेल हाल, यो जिरा हिङहरू हाल, जिराहरू हाल, चामल हाल, दाल हाल, तरकारी हाल ल। अनि यस्तो चलाउँदै गर, म यता हलुवा बनाउँछु भनेर त्यो भक्त त्यहीँ छोडेर हलुवा बनाउनको लागि जानुहुन्छ। अनि त्यही चलाइराख्नुहुन्छ। अब के हालौँ, मसला हाल, नुन, अनि त्यसपछि बेसार हाल, नुन हाल, यो हाल, ऊ हाल, चलाउँदै गर, अब ढोका छोप। अनि त्यसपछि त्यो सेवा गरिसके पछाडि अनि उहाँले चाहिँ त्यो किचनमा भएको भक्तले त्यो व्यक्तिले चाहिँ गुलाब जामुन दिनुहुन्छ कि दुईवटा, thank you, एकदम राम्रो सेवा गर्नुभयो हजुरले, हजुरलाई धन्यवाद छ भनेर चाहिँ गुलाब जामुन दिनु। अनि मैले गुलाब जामुन त देखेकै थिएन, कहाँबाट आयो यो, हलुवा मात्रै देखेको थिएँ मैले, खिचडी र हलुवा मात्रैमा गुलाब जामुन कहाँबाट आयो भनेर। यो चाहिँ इस्कन बुलेट हो, यो लुकेर बसेको हुन्छ, आउँछ। अनि त्यसपछि गुलाब जामुन खाइसकेपछि ल धन्यवाद छ, कहाँ धन्यवाद छ, म जान्छु भन्न लाग्यो, बस्न यहाँ फेरि पकाउनु पर्ने छ भनेर, अनि फेरि पकाउनु लगाइदिनुहुन्छ कि। अनि फेरि पकाउनुहुन्छ, पकाउँदा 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 पकाउँदै उहाँ त्यहीँ बस्नुहुन्छ कि। अनि 20 दिनको दिनमा चाहिँ श्रद्धेय राधेश्याम प्रभुजीले भेट्नुभयो अरे त्यो व्यक्तिलाई। 20 दिनको दिनमा जाँदाखेरि त तिलक लगाएको छ, टुप्पी राखेको छ, धोती लगाएको छ ठ्याक्क होइन। अनि त्यसपछि राधेश्याम प्रभुजीले उसलाई हेरेर ऊ 5-6 वर्षदेखि भक्ति गरिरहेको होला भनेर सोच्नुभयो अरे क्या मनमा नै। अनि त्यो व्यक्तिले चाहिँ अनि एकदम राम्रो सेवा गरिरहेछौ, ठिक छ, कहाँबाट हो के हो भनेर राधेश्याम प्रभुजीले प्रश्न सोध्नुभयो, कति भयो भक्तिमा आएको भनेको, म 20 दिन भयो भक्तिमा आएको भनेर। 20 दिनमा पुरा हृदय नै परिवर्तन गरिसक्यो सेवाले। यति महत्त्वपूर्ण छ कि सेवा, भगवान्को सेवा, भक्तहरूको सेवा यति महत्त्वपूर्ण छ। त्यही भएर यो सेवा गर्दाखेरि स्वयं आफूलाई फाइदा हुन्छ। एउटा हाम्रो चित्त शुद्धि हुन्छ। चित्त शुद्धि भइसके पछाडि के हुन्छ, अनि त्यसपछि भगवान्को भक्तिमा चाहिँ रति लाग्छ। त्यो व्यक्तिलाई केही पनि थाहा थिएन, कृष्णको बारेमा पनि थाहा थिएन, भगवान्को बारेमा केही थाहा थिएन, भगवान्को भक्ति गर्नुपर्छ भन्ने केही पनि थाहा थिएन। तर ऊ चाहिँ स्वयं खिचडी खानको लागि आएको व्यक्ति त्यसरी सेवा गर्दाखेरि उहाँ चाहिँ भक्त हुनुभयो, राम्रो भक्त हुनुभयो। यस्तै घटनाहरू कति कति घटनाहरू सुन्न सकिन्छ हामी। पुणेकै अर्को घटना भन्नुभएको थियो, मलाई एकदमै यो कुराले चाहिँ मेरो अब मनमा चाहिँ एकदम गढेको चाहिँ कति महत्त्वपूर्ण रहेछ भनेर। एकजना माताजी हुनुहुन्थ्यो उहाँ पुणेमा, एकदम राम्रो भक्त हुनुहुन्थ्यो उहाँ। तर उहाँको श्रीमान चाहिँ भक्तिमा खासै रुचि नराख्ने, केही पनि रुचि नहुने, तर माताजी एकदम राम्रो भक्त हुनुहुन्थ्यो। अनि हाउस प्रोग्राम गर्ने माताजीले श्रीमानलाई भक्त बनाउँछु भनेर हाउस प्रोग्राम छ भन्ने थाहा पाएपछि श्रीमान भाग्ने कि घरै नबस्ने, ए प्रोग्राम रहेछ तिमीहरू प्रोग्राम गर भन्ने, आउँदै नआउने, बेलुकी फर्किने एकचोटि कार्यक्रम सिद्धिसकेपछि। अनि त्यसपछि अनि एक दिन चाहिँ महाराज आउनुहुन्छ कि, उहाँ चाहिँ भक्त देखेपछि भागिराख्नुहुन्थ्यो। महाराज चाहिँ एयरपोर्टमा आउनुहुन्छ। एयरपोर्टमा आइसके पछाडि अनि त्यो माताजीले भन्नुहुन्छ, हजुरले चाहिँ महाराजलाई लिएर आउनु है भनेर भन्नु। अनि अब श्रीमानले महाराजलाई लिएर आउनु भनेपछि नकार्न पनि मिलेन। अनि त्यसपछि अनि उहाँले चाहिँ महाराजलाई लिन जानुहुन्छ। महाराज लिन यसो हेऱ्या, धोती लगाएको छ, त्यो कपाल काटेको छ, टुप्पी पालेको छ होइन। अनि उहाँ चाहिँ परम पूज्य भक्ति रसामृत महाराज हुनुहुन्छ कि। अनि महाराज त्यसपछि अनि त्यहाँ गाडीमा बस्नुहुन्छ कारमा। अनि त्यसपछि कसरी अब बोल्ने, अब गाडी चलाउनुहुन्छ होइन, बोल्नै अप्ठ्यारो लाग्छ, बोल्दै नबोलिकन चुप्प लाएर गाडी चलाएर हिँड्नुहुन्छ। अनि हिँडिसकेपछि महाराज एकदम मिठो बोल्नुहुन्छ कि, महाराज एकदम तपाईँ क्लास सुन्नुभयो भने पनि यस्तो मिठो बोल्नुहुन्छ महाराज। इङ्ग्लिस बोल्नुभयो भने एउटा पनि हिन्दी मिसाउनु हुँदैन, हिन्दी बोल्नुभयो भने एउटा पनि इङ्ग्लिस मिसाउनु हुँदैन। मलाई यस श्रद्धेय अम्बुजी कृष्ण प्रभुजीले भन्नुभएको थियो उहाँको लेक्चरमा, अनि मैले सुनेको साँच्चै रहेछ कि एउटा हिन्दी पनि मिसिँदैन, एउटा इङ्ग्लिस पनि मिसिँदैन कि जुन भाषामा क्लास गऱ्यो त्यही भाषा मात्रै प्रयोग गर्नुहुन्छ। अनि त्यसपछि महाराजले सोध्नुहुन्छ, तपाईँको नाम के हो, कस्तो राम्रो कार चलाउनु हुँदो रहेछ भनेर महाराजले सोध्नुहुन्छ। त्यसपछि नाम भन्नुहुन्छ। नाम भनिसकेपछि अनि सबै भन्नुहुन्छ, हजुरको श्रीमती कस्तो राम्रो भक्त हुनुहुन्छ, हजुर पनि कस्तो राम्रो हुनुहुन्छ, श्रीमतीले सहयोग गरिराख्नु भएको छ भनेर भन्नुहुन्छ। अनि त्यसपछि अनि हजुरले माला जप गर्नुहुन्छ कि गर्नु हुँदैन भनेर सोध्नुहुन्छ। मैले जप गर्दिनँ भन्नु। अनि तपाईँहरू चाहिँ किन मासु नखानु भन्नुहुन्छ भनेर सुरुमै क्वेसन उहाँले एकदम उच्च स्वरमा सोध्नुहुन्छ कि। अनि महाराजले चाहिँ मासु खानु वैज्ञानिक तरिकाले हाम्रो आन्द्रा चाहिँ लामो हुन्छ, बाघको आन्द्रा छोटो हुन्छ, यस्तै यस्तै कुराहरू भनेर वैज्ञानिक तरिकाले आन्सर दिनुहुन्छ। अनि त्यसपछि उहाँले महाराजलाई सोध्नुहुन्छ कि हजुर चाहिँ यस्तो धोती कुर्ता लाउनु भएको छ, फेरि विज्ञानका कुराहरू बोल्नुहुन्छ, जस्तो कि अब सामान्यतया धोती लाएर हिँडेको मान्छेलाई यी चाहिँ संस्कृत पढेका हुन् भन्ने चाहिँ हाम्रो के हुन्छ, यिनी संस्कृत पढेका हुन्, यिनी डक्टर हुन्, इन्जिनियर हुन्, अथवा यिनीहरू राम्रै पढेका हुन्, साइन्स पढेका हुन्, म्यानेजमेन्ट पढेका हुन्, यत्रो ब्याचलर गरेका हुन्, डिग्री गरेका हुन् भन्ने कसैलाई पनि थाहा हुँदैन। अनि महाराजले भन्नुहुन्छ म चाहिँ इन्जिनियरिङ पढेको हो, पछि चाहिँ मैले एमबिए पनि गरेँ, अनि म चाहिँ चार्टर अकाउन्टेन्ट भएर सेवा पनि गरेँ भनेर, स्ट्यान्डर्ड चार्टर ब्याङ्क समथिङ के ब्याङ्कमा काम गरेँ मैले भनेर महाराजले भन्नुहुन्छ। अनि भनिसकेपछि उहाँलाई चाहिँ कस्तो खुसी लाग्छ कि यस्तो मान्छे पनि हुँदो रहेछ भनेर। अनि त्यसपछि त्यो महाराजले गरेको सेवाले बेलुकी फर्किने बेलामा महाराजले एउटा माला दिनुहुन्छ, एक माला मात्र जप गर्नु है, धेरै पर्दैन, तपाईँले एक माला मात्रै जप्ने भनेर महाराजले भनिदिनुहुन्छ। अनि त्यसपछि पछि फेरि परम पूज्य राधानाथ स्वामी महाराज आउनुहुन्छ। राधानाथ स्वामी महाराजलाई भेटेपछि उहाँ एक मालाबाट सिधै 8 मालामा पुग्नुहुन्छ। अनि त्यसपछि यसको 1-2 वर्षपछि चाहिँ उहाँ 16 माला गर्नुहुन्छ। त्यही भएर एकदम महत्त्वपूर्ण छ यो सेवा गर्नु। र डिसेम्बर महिना पनि छ, पुस्तक वितरण गर्नु पनि सेवा हो, भगवान्को सेवा हो। यसलाई पनि हामीले एकदमै हृदय लगाएर चाहिँ भगवान्को सेवा गर्नुपर्छ। र यो सेवा गऱ्यौँ भने के हुन्छ भने आफ्नो चित्त शुद्धि हुन्छ, र चित्त शुद्धि भयो भने चाहिँ के हुन्छ, भक्तिमा प्रगति हुन्छ। र यो प्रगति भएको हामीलाई थाहा पनि हुँदैन कति छिटो प्रगति भइरहेको हुन्छ सेवा गर्दा गर्दा गर्दा। त्यही भएर प्रभुपादजीले चाहिँ के भन्नुभएको छ, आफ्नो साधनामा ध्यान दिनुपर्छ। र त्यसपछि साधना सकिसकेपछि, पुस्तक अध्ययन भइसकेपछि, अनि सबै कुराहरू गरिसकेपछि सेवा चाहिँ एकदम महत्त्वपूर्ण छ भन्नुभएको छ प्रभुपादजीले।
पनि साधना पनि गर्नुपर्छ, पुस्तक अध्ययनहरू पनि गर्नुपर्छ। र सेवाको अवसर आयो, आफ्नो गुरुजनहरूले चाहिँ सेवाको अवसर दिनुभयो भने चाहिँ के गर्नुपर्छ, सेवा पनि हामीले गर्नुपर्छ भन्नुभएको छ। त्यही भएर आजको श्लोकमा पनि यहाँ चाहिँ सेवाको महत्त्वको बारेमा बताइएको छ। हामी सबैजना मिलेर भगवानको सेवा गरौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की। केही प्रश्न छ भने पछि सोध्न सक्नुहुन्छ। हरे कृष्ण।